नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। अचेल जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय अथवा इलाका प्रहरी कार्यालय या प्रहरी चौकीमा महिलाको उपस्थिति अत्याधिक देखिन्छ। अर्थात् प्रहरीमा उजुरी गर्न जाने महिलाको सङ्ख्या यस्तो बढ्दैछ कि मानव हरेक पुरुष बेलुका घर पुगेपछि अरू केही काम गर्दैनन्, मात्र गर्छन् त महिला हिंसा। प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार दैनिक 41 उजुरी महिला हिंसाको छ। पुरुषको ज्यादती विरुद्ध उजुरी छ। अर्थात् सबैभन्दा सहन सक्ने, पीडा लुकाउन सक्ने, मायाकी खानी दयाकी देवी भनेर पुलपुल्याउँदै जति पुरुष महिलामाथि हिंसा गरिरहेका थिए, अब त्यो लुक्नेवाला छैन। महिला सहेर बस्नेवाला छैनन्। प्रहरीमा पुगेर उजुरी गर्छन् गर्छन्। 25 नोभेम्बरदेखि नेपालमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस मनाउन थालिएको वर्षौं भयो। महिलाहरू हिंसा सहेर नबस, अन्याय विभेद थिचोमिचो सहनु ठिक छैन भन्दै सचेत पारिएको छ। कानुनी कारवाही कडा पारिएको छ। यद्यपि हिंसाका घटनाहरू बढ्दो छ। यो महिलामा छाएको सचेतना पनि हो, तर पुरुष डराउन छाडे या चेतेनन् र पछिल्लो 5 वर्षमा महिला हिंसाको तथ्याङ्क बढेर 8268बाट 14,777 पुगेको छ। अर्थात् हामीले महिलालाई सचेत बनाइरहँदा कतै हिंसा गर्ने पुरुष कारबाहीमा नपरेर पो हिंसा नघटेको हो कि? संयुक्त राष्ट्रसङ्घको सन् 1999 को महासभाले नोभेम्बर 25लाई लैङ्गिक हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेको हो। नारी पात्र अर्थात् महिलाको भूमिका मानव जीवनको विकासक्रममा अभूतपूर्व छ, पूज्य छ। तर यिनै दयाका खानी महिला विभेदमा परेका छन्, हिंसामा परेका छन्, हत्या र हिंसाको शिकार भइरहेका छन्।
संयुक्त राष्ट्रसङ्घले सन् 1999 को महासभाले नोभेम्बर 25लाई लैङ्गिक हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेको हो। नारी पात्र अर्थात् महिलाको भूमिका मानव जीवनको विकास क्रममा अभूतपूर्व छ, पूज्य छ। आमाको कोखबाट सुरु हुने मान्छेको जिन्दगी क्रमशः दिदीबहिनीको माया, श्रीमतीको साथ, समाजको सह अस्तित्व हुँदै अगाडि बढ्दछ। सुरुमा मुखमा परेको दुधको धर्सोदेखि लिटोको रूपमा परेको प्रथम गाँस कोखाइ कोखाइ गरेर खुवाउने, माया दिने तिनै नारी पात्र आमा नै हुन्। तर विडम्बना कस्तो छ भने संसारकै सृष्टि थेग्ने यिनै नारी पात्रहरू आज पनि संसारभर नै हिंसाका शिकार भइरहेका छन्। अझै पनि दिनहुँ जसो पत्रपत्रिका, टिभी या रेडियोका समाचारमा महिलामाथिको हिंसाका खबर तारन्तार आउने गर्दछ। फलाना ठाउँमा दाइजो नल्याएको झोकमा यसो भयो रे, बोक्सीको आरोपमा यसो गरियो रे अनि बालिकामाथि जबरजस्ती गरियो भन्ने समाचारले मुटु चिर्दछ। नेपाल मात्र नभई संसारका धेरै विकसित देशमा पनि महिला हिंसा र असमानताका ध्वनि सुनिन्छ। महिला विरुद्धको हिंसा नितान्त रूपमा मानव अधिकारको हनन हो। हामी सबै यसप्रति सजग रहन जरुरी छ। महिला विरुद्धको हिंसा लैङ्गिक असमानताको उपज पनि हो र यसका विरुद्ध कानुनले सम्बोधन पनि नगरेका होइनन्। तथापि यो विकसित संसारमा अझै पनि कुनै न कुनै अवयवहरूमा महिला हिंसा र लैङ्गिक विभेद कायमै छ। वैदिक सनातन हिन्दू अनि हाम्रो वैदिक परम्पराको व्यावहारिक नियममा हाम्रो समाज, अझ भनौँ सिन्धु नदीको तटमा भएको यो शालीन सभ्यताले महिला पुरुष दुवैलाई समानता र आदर दिएको इतिहासका पाना साक्षी छन्। पूजिने देवी महिलाको पर्यायका रूपमा छोरी अनि बुहारीलाई मान्ने चलन, हरेक पूजा या यज्ञमा आवश्यक पर्ने पञ्चकन्या अनि कुमारी अर्थात् जीवित देवीको चलन, यी सबै महिलाप्रतिको सम्मान र आदरका संस्कार हुन्। महिला हिंसाका कथा अनि व्यथा धेरैजसो गुपचुप अनि अभिव्यक्त नै नभएर हराउँदछन्। हिंसालाई सहनु अथवा भोगेर केही नबोल्नु भनेको हिंसालाई प्रश्रय दिनु नै हो, जुन राम्रो कदापि हुन सक्दैन। महिला हिंसा भन्ने बित्तिकै हामी हिंस्रक पुरुषलाई देख्छौँ, तर महिला हिंसामा महिलाकै भूमिका पनि उत्तिकै रहन्छ। बुहारी तह लाउने सासूदेखि भाउजू तह लाउने नन्दसम्म, छोरी तह लाउने आमादेखि छात्रा तह लगाउने शिक्षिकासम्म अझै हाम्रो समाजमा छ्यापछ्याप्ती पाइन्छन्। महिला स्वयं पनि महिला हिंसा विरुद्ध सजग रहन जरुरी छ।
दिवस 16 दिन मनाइए पनि हरेक दिन बिहान अखबारमा, टेलिभिजनमा, सामाजिक सञ्जालमा अनि महिलाले हिंसा, विभेद थिचोमिचो भोग्नु परेको खबर घटेका छैनन्, बरु बढेका छन्। थप चर्चा अघि विश्राम। प्रहरीको तथ्याङ्क हेर्दा नेपालमा सबैभन्दा धेरै महिलामाथि हिंसामध्ये घरेलु हिंसा अधिक छन्। हिंसा हरेक वर्ष बढिरहेका छन्। प्रतिदिन घरेलु हिंसाको उजुरी 41 पर्ने गरेको छ। शारीरिक हिंसा 18, मानसिक हिंसा 15 र आर्थिक हिंसा 7 उजुरीमा देखिन्छ। यो डरलाग्दो तथ्याङ्कले भन्दैछ समाज खण्डित हुँदैछ।
16 दिने अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको अभियान चलिरहेको छ। अभियान सञ्चालनकै समयमा महिला हिंसाका घटना बाहिरिरहेका छन्। केही दिन अघि मात्रै अछाममा छाउगोठमा एक महिलाको मृत्यु भयो। महिलामाथि हुने शारीरिक, मानसिक, आर्थिक, सामाजिक र यौनजन्य हिंसा लगायतका अन्य हिंसाका घटना धेरै देखिएका छन्। पछिल्लो 5 वर्षको महिला हिंसाका घटनाको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष बढ्दो छ। प्रहरीसँग भएको तथ्याङ्कमा आर्थिक वर्ष 71-72 बलात्कारका 981, बलात्कार प्रयासका 562, मानव तस्करीका 181, बहुविवाहका 581 र सबैभन्दा धेरै घरेलु हिंसा 8268 घटना दर्ता भएका छन्। आर्थिक वर्ष 72-73 बलात्कारका 1090, बलात्कार प्रयासका 452, मानव तस्करीका 212, बहुविवाहका 463 र सबैभन्दा धेरै घरेलु हिंसा 9398 घटना भएका छन्। त्यस्तै आर्थिक वर्ष 2073-74 बलात्कारका 1131, बलात्कार प्रयासमा 536, मानव तस्करीका 227, बहुविवाहका 464 र सबैभन्दा धेरै घरेलु हिंसा 11629 दर्ता भएका थिए। आर्थिक वर्ष 74-75 बलात्कारका 1480, बलात्कार प्रयासमा 727, मानव तस्करीका 308, बहुविवाहका 602 र सबैभन्दा धेरै घरेलु हिंसा 12225 घटना तथ्याङ्कले भन्छ हिंसा बढ्दो छ। आर्थिक वर्ष 75-76 बलात्कारका 2231, बलात्कार प्रयासमा 792, मानव तस्करीका 247, बहुविवाहका 1200 र सबैभन्दा धेरै घरेलु हिंसा 14777 घटनाले महिलामाथि भइरहेको विभेद छर्लङ्ग पार्दछ।
नेपालभरको 5 वर्षको महिला हिंसाको तथ्याङ्कलाई केलायौँ भनेदेखि हरेक वर्ष महिला हिंसाको उजुरी नेपाल प्रहरीमा बढिरहेको देखिन्छ। अब 71-72मा 8268वटा महिला हिंसाका उजुरीहरू परेका थिए भने 72-73मा 9398, त्यस्तै 73-74मा 11629, 74-75मा 12225 र अहिले 75-76मा अझ बढेर अहिलेसम्म 14777वटा मुद्दा उजुरी प्रहरीमा परिसकेको छ। यो नेपाल प्रहरीमा परेको उजुरीको सङ्ख्या हो। तर योभन्दा बढी अझै यो सङ्ख्यालाई बढाउने उजुरीहरू अझै छन् भन्ने हामीलाई लाग्छ कि अझै पनि महिला हिंसाका धेरै घटनाहरू नेपाल प्रहरीमा उजुरीको रूपमा आइ नसकेको अवस्था छ भन्ने हाम्रो आकलन छ।
प्रहरीसँग भएको तथ्याङ्क हेर्दा नेपालमा सबैभन्दा धेरै महिलामाथि हिंसामध्ये घरेलु हिंसा अधिक छन्। हिंसा हरेक वर्ष बढिरहेका छन्। प्रतिदिन घरेलु हिंसाको उजुरी 41, शारीरिक हिंसा 18, मानसिक हिंसा 15 र आर्थिक हिंसा 7 छन्।
अहिलेको तथ्याङ्कलाई हेऱ्यो भने महिला हिंसामा त मानसिक, शारीरिक, आर्थिक विभिन्न हिंसाहरू छन्, धेरै प्रकारका हिंसाहरू छन्। त्यसमा अहिले तथ्याङ्कको हिसाबले हेऱ्यो भने बढी महिलाहरूमाथि चाहिँ कुटपिट हुन्छ। बढी हिंसाको स्वरूप चाहिँ कस्तो छ भन्दा कुटपिटको घटनाहरू बढी छन्। अहिले तपाईँको शारीरिक कुटपिटमा चाहिँ लगभग दैनिक 18वटा मुद्दा उजुरीहरू पर्छन्। त्यस्तै मानसिक टर्चर भइराखेको छ भनेर चाहिँ मानसिक हिंसा भइरहेको छ भनेर दैनिक 15वटा पर्छन्। आर्थिक हिंसा भइरहेको छ, मामाथि खाना लाउन दिएको छैन भन्ने हिसाबले 7वटा पर्छन्। यसरी त अहिलेको तथ्याङ्कलाई हेऱ्यो भने सबै प्रकारको हिंसाको कुल योग हेऱ्यो भनेदेखि तपाईँले प्रतिदिन 41वटा महिला हिंसाका उजुरीहरू प्रहरीमा आइपुग्छन् अहिले।
प्रहरीका अनुसार नेपालमा पछिल्लो समय सामाजिक सञ्जाल, मानिसको सोचमा आएको परिवर्तन र महिला अधिकारको खोजीपछि प्रहरीकोमा उजुरी गर्नेको संख्यामा वृद्धि भएको हो। तथ्याङ्क अनुसार ग्रामीण इलाका भन्दा सहरी क्षेत्रमा महिला हिंसाका घटना बढी देखिएको छ।
तपाईँको विगतमा भन्दा हिंसा नै बढेको अवस्था नै छ। पहिलो कुरा हिंसा नै बढिरहेको छ, किनभने महिलाहरू जुन विवाहिता, खास गरी विवाहिता महिलामा बढी हिंसा भएको छ, अविवाहितमा त्यत्रो ठुलो हिंसाको सङ्ख्या छैन। जति पनि हिंसा भएको छ विवाहित महिलामा, कसबाट भएको छ भने कि श्रीमानबाट भएको छ अथवा फ्यामिली मेम्बरबाट, सासू ससुरा, देवर होइन, जेठाजु जेठानी, यस्तोबाट महिला हिंसाहरू भइरहेको छ। र अधिकांश हिंसा चाहिँ आफ्नै श्रीमानबाट अथवा सासू ससुराबाट भइरहेको छ। र यो तथ्याङ्कलाई हेर्दाखेरि के देखिन्छ भने महिला हिंसाकै सङ्ख्या पनि बढिरहेको छ नम्बर एक चाहिँ विभिन्न कारणले। किनभने हिजो जुन ढङ्गले एउटा बुहारी मान्छेले घरमा जुन व्यवहार नेपाली समाजमा जुन कल्चरमा, नेपाली कल्चरमा जुन व्यवहार देखाउँथ्यो, आज त्योभन्दा फरक व्यवहार आइरहेको छ। त्यो चेन्जलाई फेरि परिवारले चाहिँ स्वीकारेको छैन। आफ्नो बुहारीको हकमा नस्वीकार्ने तर आफ्नो छोरीको हकमा स्वीकार्ने प्रवृत्ति फेरि हामीमा छँदैछ। त्यसले गर्दाखेरि त्यो हिंसाको सङ्ख्या पनि त्यो कारणले बढिरहेको छ।
कसरी घटाउने महिला हिंसा दिवस मनाइरहँदा पेचिलो प्रश्न बनेको छ।
समाज भत्किरहेको छ, यसको प्रमुख कारण हिंसा नै हो। हिंसा गर्नु र सहनु दुवै अपराध हो। थप चर्चा अघि विश्राम। महिला हिंसा अन्त्य र विभेद तथा शोषणरहित समाज निर्माणको दायित्व बोकेको राष्ट्रिय महिला आयोग भने पदाधिकारी विहीन छ। पदाधिकारी नहुँदा महिलाका मुद्दा उठ्न सकेका छैनन्, उठे पनि प्रभावकारी हुन सकेको छैन। महिला आयोगमा पदाधिकारी चयनमा सरकारी मौनता किन होला?
कुल जनसङ्ख्याको आधाभन्दा बढी अंश ओगट्ने समस्त महिलाको हक हित संरक्षण गरी उनीहरूलाई विकासको मूल प्रवाहमा लैजाने उद्देश्यका साथ 2058मा राष्ट्रिय महिला आयोग स्थापना भयो। तर त्यो आयोग पदाधिकारी विहीन छ। दैनिक अनेकौं महिला हिंसाका घटना भइरहेका छन्। आयोग कता केमा रुमल्लिरहेको छ कसैलाई पत्तो छैन। आयोग पदाधिकारी विहीन हुँदा मुलुकभर महिला हिंसाका घटना बढेको र पदाधिकारीको अभावमा उजुरीको सुनवाई नभएर पीडितले समयमै न्याय पाउन सकेका छैनन्।
अब यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको यो अभियान देशव्यापी रूपमा अहिले सञ्चालन भइरहेको छ र यो अभियान नेपालमा मात्रै होइन, विदेशमा यो अन्तर्राष्ट्रिय रूपमै यो अभियान सञ्चालन भएको छ र यो अभियानको मुख्य उद्देश्य भनेको लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी यसले यो 16 दिने अभियानभित्र यसलाई चाहिँ हामीले वर्षभरिमा 16 दिनको यो कार्यक्रमलाई एउटा अभियानको रूपमा, एउटा दिवसको रूपमा मनाउने गर्छौँ र यो हामीले विगतदेखि नै चाहिँ मनाउँदै आइरहेका छौँ र अहिले यो वर्ष पनि 16 दिने अभियान विभिन्न सरकारी निकायहरू, गैर सरकारी निकायहरू, सङ्घ संस्था, मिडिया लगायत अब अहिले प्रदेश सरकार, स्थानीय सरकार लगायत सबैले आफ्ना आफ्ना कार्यक्रमहरू बनाएर यो अभियानलाई अगाडि बढाएको अवस्था छ।
जन्मने बित्तिकैदेखि सामाजिक सांस्कृतिक कुरीतिजन्य व्यवहारका कारण महिलाको आत्मविश्वासमा भएको कुठाराघातले आफैलाई हेर्ने दृष्टिकोण, अरूलाई हेर्ने दृष्टिकोणदेखि स्वास्थ्य र जीवनप्रतिको उदासीनतामा बाँचिरहेका करोडौं महिलाको स्थिति बुझ्न कठिन छैन। खास गरी पाठेघर खस्ने समस्या, 19 वर्ष नपुग्दैमा किशोरी आमा बनिरहनु परेको यथार्थ, विधवा भएकै कारण सामाजिक भट्टीमा हरेक दिन पिल्सिएर बाँच्नुपर्ने बाध्यता, त्यसले मानसिक स्वास्थ्यमा परेको असर जस्ता समस्या, यी समस्या अन्त्य छरिएको कानुनले गर्दैन। यिनको अन्त्य गर्न आवश्यक हुन्छ कुरीतिजन्य हिंसा विरुद्ध छाता कानुन अनि यस्ता परिणाम ल्याउन जिम्मेवार संरचनामा परिवर्तन।
र यो अभियान सञ्चालनको मुख्य उद्देश्य भनेको हिंसारहित समाज निर्माण गर्ने। अहिले पछिल्लो समयमा हामी देख्ने गर्छौँ हिंसाका विभिन्न रूपहरू। अब यो लैङ्गिक हिंसा भन्ने बित्तिकै महिला हिंसा मात्रै नभएर महिला पुरुष जो कोहीलाई पनि हिंसा हुन सक्छ, तर तुलनात्मक रूपमा हेर्दाखेरि नेपालको सन्दर्भलाई हेर्दा महिला हिंसा एकदमै बढी छ नेपालमा। पुरुषको हिंसाभन्दा महिला हिंसा धेरै छ र हाम्रो अध्ययनले पनि के देखाएको छ भने यो पुरै हिंसामध्ये 100% हिंसामध्ये 90% हिंसा चाहिँ महिला हिंसा छन् नेपालमा।
भन्न खोजेको महिला हिंसा असाध्यै व्याप्त छ हाम्रो समाजमा। अब पहिल्यैदेखि नै हाम्रो समाज भनेको एउटा परम्परागत एउटा पितृसत्तात्मक सोचबाट गुज्रिरहेको समाज, त्यस्तै गरेर हाम्रा जुन परम्परागत धार्मिक विश्वासका कुराहरू, त्यस्तै गरेर विभिन्न हाम्रा प्रथा परम्पराका कुराहरू लगायत यो विविध विषयहरूले गर्दाखेरि महिलाहरू चाहिँ बढी हिंसामा परिरहेको अवस्था छ।
भन्न त राष्ट्रिय महिला आयोगले विगत 18 वर्ष कार्यकालमा धेरै काम गरी समस्त महिलाबाट मिठो माया पाएको दावी गर्दै आएको छ। संवैधानिक हैसियत पाएर कार्यक्षेत्र बढाएको आयोगले महिला हिंसा न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्छ। हिंसाजन्य घटना सम्बोधन गर्न विश्व ब्याङ्कको सहयोगमा सञ्चालित हेल्पलाइन सेवा अर्थात् फोन नम्बर 1145ले जोखिममा रहेका महिलालाई राहत पुर्याएको आयोगको दावी छ। हेल्पलाइन सेवाले आयोगको सम्पर्कमा आउनेको आवाजलाई सम्बोधन गर्न मनोवैज्ञानिक विशेषज्ञ सेवा मार्फत पीडितको भावना बुझ्ने र पीडकलाई सजाय दिने उद्देश्यले न्यायको ढोकासम्म पुर्याउन सहयोग गरेको भनिए पनि कतिपय महिला यो सेवाबारे बेखबर छन् र त भनिन्छ आयोग हजारौं महिलाको लागि आशा र राहतको केन्द्र बन्न सकेन।
विगतदेखि काम गर्दै आइरहेको छ र यो राष्ट्रिय महिला आयोग 2058 सालमा स्थापना भएर आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको अवस्था छ। र अहिले हामी सबैलाई थाहा छ राष्ट्रिय महिला आयोग पदाधिकारी विहीन छ, पदाधिकारीहरू हुनुहुन्न, कर्मचारीको लेभलबाट मात्रै हामीले काम गरिरहेका छौँ। र यस्तो कर्मचारीले मात्रै काम गर्दाखेरि र आयोग नहुँदाखेरि नीतिगत विषयमा समस्या हुँदो रहेछ कि अब नीतिगत निर्णय गर्नुपर्ने भयो भने कर्मचारीले गर्नु मिल्दैन, पदाधिकारीहरू हुनुहुन्न, त्यो भएर केही जटिल खालका केसहरू हामीले निर्णय गर्न नसकेर पेन्डिङमा रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब जति सक्दो म यहाँ समग्र यो मिडिया मार्फत के भन्न चाहन्छु भने राष्ट्रिय महिला आयोगमा छिटै पदाधिकारीहरू नियुक्तिको लागि हामी सबैले पहल गरौँ र पदाधिकारी आउनुभयो भने अब धेरै समस्याहरू समाधान हुन्छन्।
आयोगलाई सरकार र महिला बीचको पुलको काम गर्नुपर्ने दायित्व छ। प्रदेश र स्थानीय तहसम्म गएर विषयवस्तु र समस्यालाई जनप्रतिनिधि एवं अन्य सरोकारवालालाई सुसूचित गराउन पनि आयोग द्रुत गतिमा लाग्नुपर्ने हो। नेतृत्वविहीन आयोगले दूर दराजका महिलाको समस्या समाधान गर्न केन्द्रबाटै हेर्ने आँखालाई विकेन्द्रित गर्दै सामाजिक जागरण कहिले ल्याउला? प्रश्न यो छ कि आयोगसँगै सबै नीतिको माउ नीति मानिने राजनीति नै सामाजिक सांस्कृतिक कुरीतिजन्य हिंसा अन्त्य गर्न किन लाग्दैनन्?
हामी हिंसारहित समाज परिकल्पना गरिरहेका छौँ, तर परपुरुषसँग बोलेकै भरमा महिलाले मृत्युवरण गर्नु परेको छ। हरेक दिन महिला मारिएको, अङ्गभङ्ग भएको खबर आइरहेका छन्। बालिका बलात्कृत भएका छन्। महिला घरमै असुरक्षित छन्, कार्यथलोमै असुरक्षित छन्, यात्रा गर्दा सवारी साधनमै असुरक्षित छन्। अर्थात् यौनजन्य हिंसा बढ्दो छ। सामाजिक सञ्जालको प्रयोगले पनि हिंसा बढिरहेको छ। मानसिक हिंसा, विभेद, आर्थिक भेदभाव पनि घटेको छैन। प्रहरीमा परेका उजुरीका तथ्याङ्कले भन्छ हिंसा घटेको छैन, हिंसा सहेर नबस्नेको सङ्ख्या चाहिँ बढेको छ। समाज विखण्डनको बाटोमा जाँदैछ। सम्बन्ध विच्छेदले बालबालिका बिचल्लीमा पर्छन्। अर्कातिर प्रहरीमा मिलापत्रले पनि महिलामाथिको हिंसा घटेको छैन, पुरुषलाई उन्मुक्ति मिलेको छ। हिंसारहित समाजको परिकल्पनामा छौँ, त्यसैले महिला या पुरुष कोही हिंसामा नपरुन्। 25 नोभेम्बरदेखि 16 दिन मनाइएको लैङ्गिक हिंसा विरुद्धको दिवसको सार्थकता ब्यानरमा सीमित नहोस्, दोषी कारबाहीको दायरामा आउन्। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ। राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।